हार्दिक श्रद्धाञ्जली प्रदिप गिरी। नेपाली राजनीतिमा सबै पार्टीका कार्यकर्ताले सम्मान गर्ने काङ्ग्रेसका एक प्रिय नेता प्रदिप गिरीको 75 वर्षको उमेरमा अवसान भएको छ। क्यान्सरका कारण लामो समयदेखि अस्वस्थ रहँदै आएका काङ्ग्रेस नेता गिरीले नेपाली राजनीतिमा प्रभाव कायम गरे पनि पद नलिने, आफ्नो अर्को नभनी समालोचना गर्ने र करनी र कथनीमा एकरूपता कायम राख्न सफल रहनुभयो। आदर्श र अनुकरणीय व्यक्तित्वका धनी नेता गिरीलाई नेपाली राजनीतिले सधैँ सम्झिरहनेछ। नेपाली समाज राजनीतिक रूपमा विभक्त समाज हो। राम्रो भन्दा पनि हाम्रोलाई प्रश्रय दिने आम चलन छ। तर शनिबार राति निधन भएका काङ्ग्रेस नेता प्रदिप गिरी यस्तो संस्कारबाट बचेको नेता हुनुहुन्थ्यो। उहाँको निधनबाट नेपाली राजनीति र समाजलाई अपूरणीय बौद्धिक र राजनीतिक क्षति भएको छ। नेपाली काङ्ग्रेसका नेता भएर पनि गिरी नेपाली समाजको सबै समूह र समुदायले आदर गर्ने व्यक्तित्व बन्न सफल रहनुभयो। गिरी आजीवन आफ्नै शर्त र निष्ठामा बाँच्नुभयो। सक्रिय राजनीतिमा भएर पनि व्यवहारवादी राजनीतिको रक्षानबाट जोगिनुभयो र यही कारण उहाँलाई अरूभन्दा बेग्लै र सबैको साझा बनाउन सफल रह्यो। सिराहाको बस्तीपुरमा 2004 सालमा जन्मिएका गिरी सानैदेखि कुशाग्र बुद्धिका हुनुहुन्थ्यो। उहाँले भारतको बनारस हिन्दू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। बौद्धिक नेताको छवि बनाएका उहाँलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्थे। नेपालका सबैजसो राजनीतिक आन्दोलनमा सहभागी उनी काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुनुहुन्थ्यो। राजनीतिक सङ्घर्षकै क्रममा उहाँले करिब 4 वर्ष जेल जीवन बिताउनु भएको थियो। 2051मा पहिलो पटक संसद प्रवेश गर्नुभएका उहाँले 2056को चुनावमा पराजित हुनुभएको थियो। 2064 र 2070 सालको संविधान सभामा सभानुपातिक सभासदका रूपमा संविधान लेख्ने कार्यमा सक्रिय उहाँले 2074मा प्रत्यक्ष चुनाव जित्नु भएको थियो। पटक पटक संसद बने पनि मन्त्री बन्न इच्छुक हुनु भएन। अध्ययन, अनुसन्धान र लेखनमा रुचि राख्ने गिरीले लेखेका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायत विषयमा एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। गिरीले नेपाली समाज किन यसरी पछाडि पर्यो भनेर किशोरावस्थादेखि नै प्रश्न सोध्न र तिनको उत्तर नेपाली समाजमै कतै छ भनेर खोज्न थालेको उहाँलाई नजिकबाट चिन्नेहरू बताउँछन्। जीवनको अन्त्यसम्म पनि उहाँले नेपाली समाजको समस्या र चासोबारे प्रश्न गरिरहनुभयो। नेता गिरीले 2042 पछि कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको नजिक भएर काम गर्नुभयो भने 2059 असारमा काङ्ग्रेस विभाजन हुँदा शेरबहादुर देउवातिर लागेर प्रजातान्त्रिक काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नुभयो। पिछडिएको क्षेत्र, कर्णाली र पिछडा वर्ग अल्पसंख्यकहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने विचार प्रवाह गरिरहने र स्वतन्त्र, समानता र शान्तिका पक्षपाती उहाँको जीवनशैली भने त्यति व्यवस्थित थिएन। उहाँको कहाँ खाने कहाँ सुत्ने कुनै ठेगान थिएन। सादगी जीवन बाँचेका गिरी नेपाली राजनीतिका अपवाद भन्न मिल्ने व्यक्तित्व हुनुहुन्थ्यो। वैचारिक स्पष्टता र सैद्धान्तिक दृढताको खडेरी परेको समसामयिक नेपाली राजनीतिमा प्रदिप गिरीसँग दाजिन सक्ने स्पष्ट र दृढ राजनीतिकर्मी अर्को छैन भन्नु अत्युक्ति हुँदैन। उहाँको अग्रज पुस्तामा पनि गिरीसँग दाज्न मिल्नेहरू बिरलै भेटिन्छन्। नेपाली समाजमा गिरीले राजनीतिक संस्कृतिको बेग्लै बाटो बनाएर छाड्नु भएको छ। उहाँले परम्परागत आदर्शका धेरै मापदण्ड भत्काउनु भएको छ भने अपेक्षाकृत कठिन तर स्वतन्त्र जीवनशैलीको पद चिन्ह छाड्नु भएको छ। गिरीको निधनपछि व्यक्त शोक र श्रद्धाका शब्दहरूले नै उहाँको व्यक्तित्व विवाद र सैद्धान्तिक विभेदभन्दा माथि रहेको पुष्टि गरेको छ। देशका प्रखर बौद्धिकहरूदेखि जनसाधारणसम्म एकै नासले गिरीको निधनमा शोक सन्तप्त देखिए। यति व्यापक श्रद्धा र सम्मान प्रदिप गिरीको आफ्नै आर्जन हो। समाजवादको चिन्तन र राजनीति जनसाधारणको पक्षमा समर्पित रह्यो।
व्यवहारवादी राजनीति गर्नेहरू प्राय सत्तामा पुग्न सफल हुन्छन्, तर सिद्धान्तनिष्ठहरू सत्तामा बिरलै पुग्छन्। सिद्धान्तनिष्ठहरूमध्ये धेरै त गुमनाम हुन पुग्छन्। प्रदिप गिरी भने यसमा अपवाद देखिनु भएको छ। सत्तामा नगए पनि गिरी जनताको मनमा बस्न सक्नु भएको पुष्टि अन्तिम विदाईका क्रममा देखिएको जनलहर र सामाजिक सञ्जालमा आएका श्रद्धाञ्जलीले देखाएका छन्। करनी र कथनीमा समता कायम गरेर राजनीतिक पुस्ताका लागि आदर्श र अनुकरणको प्रतिमूर्ति बन्नुभएका प्रदिप गिरीप्रति हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली।
यो स्थानबाट नेता, सन्त नेता गिरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।